नेपालकै चर्चित गायन reality show The Voice of Nepal season 3 को ब्याटल राउन्ड सकिएसँगै नकआउट राउन्डका लागि उत्कृष्ट 36 प्रतियोगीहरू छानिएका छन्। तर लकडाउनका साथै स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै यो हप्ता नकआउट राउन्डका कुनै पनि एपिसोडहरूको छायाङ्कन नगरिएकोले यो हप्ता नकआउट राउन्ड नहुने जानकारी भोइस टिमले आफ्नो आधिकारिक फेसबुक पेजबाट दिएको छ। नकआउट राउन्डमा पुगेका 36 जना प्रतियोगीहरूमध्ये 4 जना प्रतियोगीहरू यस्ता छन् जसले आफ्नो आवाजका कारण कोचहरूलाई नै चकित पारेका थिए। आफ्नो कोचहरूले बाध्यतावश एकजनालाई छानेर उनीहरूलाई छनौट नगरे तापनि अन्य कोचहरूले आफ्नो स्टिल पावरको प्रयोग गर्दै उनीहरूलाई नकआउटका लागि छनौट गरेका थिए। कोचहरूसँग भएको एउटा मात्र अधिकारलाई प्रयोग गर्ने सम्मकै प्रस्तुति दिनु चान्चुने कुरा होइन। यसअघि स्टिलबाटै जोगिएका प्रतियोगीले सो जितेका कारण यी 4 जना प्रतियोगीहरूले नकआउटमा पनि कोचहरूलाई चकित पार्दै अगाडि बढ्ने सम्भावना ठूलो छ। यस भिडियो सामग्रीमा ब्याटल राउन्डमा कोचहरूलाई चकित पार्दै आफ्नो टिममा पार्नका लागि स्टिल पावर प्रयोग गर्न जुर्मुराएका उत्कृष्ट 4 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। भोइस अफ नेपालबारे अन्य भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Niharika Gyawali The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेकी दोस्रो प्रतियोगी हुन् निहारिका ज्ञवाली। उनले ब्याटल राउन्डमा टिम राजुकै तारा श्रीस मगरसँग प्रतिस्पर्धा गरेकी थिइन्। ब्याटलमा कोच राजुले तारालाई नकआउटका लागि छानेका थिए, तर दमदार प्रस्तुति दिएकी निहारिका नकआउटका लागि छनौट हुन सफल भएकी छिन्। निहारिकालाई स्टिलको अधिकार प्रयोग गर्दै सबै कोचहरूले बर्जर दबाएका थिए। उनले कोच प्रमोदको टिममा जाने निर्णय गरेसँगै उनी कोच राजुको टिमबाट कोच प्रमोदको टिममा प्रवेश गरेकी छिन्। निहारिका सिजन 3 को ब्याटलमा स्टिलका लागि सबै कोचहरूबाट बर्जर पाएकी एकमात्र प्रतियोगी हुन्। साथै उनी सिजन 3 मा स्टिलबाट नकआउटका लागि छानिएकी पहिलो प्रतियोगी पनि हुन्। 22 वर्षीय निहारिका काठमाडौँ कपन निवासी हुन्। सङ्गीतलाई जीवनको अभिन्न अङ्गका रूपमा लिएकी निहारिकालाई गायन क्षेत्रमा उनको आमा बुबाको पनि साथ छ। Dhruv Tamang The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेका 17औं प्रतियोगी हुन् ध्रुव तामाङ। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै दीक्षा थापासँग प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये दीक्षालाई नकआउट राउन्डका लागि छनौट गरेपछि ध्रुव सङ्कटमा परेका थिए, तर ध्रुवलाई पनि कोच राजुले स्टिल गरेका थिए। यसअघि कोच प्रमोदको टिममा भएका ध्रुव अब भने कोच राजुको टिममा छन्। उनी ब्याटलमा स्टिलबाट नकआउटका लागि छानिएका दोस्रो प्रतियोगी हुन्। 29 वर्षीय ध्रुव नुवाकोटका हुन्। उनी हाल काठमाडौँमा बस्छन्। सङ्गीतमै रमाउने उनी सङ्गीत क्षेत्रमै आफ्नो परिचय स्थापित गर्न चाहन्छन्। Suraksha Sinchuri The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेकी 23औं प्रतियोगी हुन् सुरक्षा सिन्चुरी। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै किरण गजमेरसँग प्रतिस्पर्धा गरेकी थिइन्। कोचले उनीहरूमध्ये किरणलाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुरक्षा खतरामा परेकी थिइन्, तर दमदार प्रस्तुति दिएकी सुरक्षालाई कोच तृष्णाले स्टिल गरेपछि उनी नकआउट राउन्डमा प्रवेश गरेकी हुन्। यसअघि टिम प्रमोदमा रहेकी सुरक्षा अब भने कोच तृष्णाको टिममा छिन्। सुरक्षा ब्याटलमा स्टिल हुँदै नकआउटका लागि छानेकी तेस्रो प्रतियोगी हुन्। 23 वर्षीय सुरक्षा दार्जिलिङकी हुन्। दुर्गम क्षेत्रमा बसिरहेकी सुरक्षा सङ्गीत सिक्न सिलिगुडीसम्म पुग्छिन्। आफूलाई सङ्घर्षशील गायिकाका रूपमा चिनाउने सुरक्षाले सङ्गीत क्षेत्रबाटै आफ्नो घर सम्हालिरहेकी छिन्। उनी नेपाली गीत सङ्गीतमै आफ्नो करियर बनाउन चाहन्छन्। Kushal Shrestha The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेका 31औं प्रतियोगी हुन् कुशल श्रेष्ठ। उनले ब्याटल राउन्डमा टिम राजुकै सन्दीप राईसँग कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सन्दीपलाई नकआउट राउन्डका लागि छनौट गरेपछि कुशल सङ्कटमा परेका थिए, तर दमदार प्रस्तुति दिएका कुशललाई कोच दीपले स्टिल गरेका छन्। स्टिलसँगै यसअघि कोच राजुको टिममा रहेका कुशल अब भने कोच दीपको टिममा छन्। कुशल सिजन 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल छैटौं प्रतियोगी पनि हुन्। साथै उनी ब्याटलबाट स्टिल हुँदै नकआउटमा प्रवेश गरेका चौथो तथा अन्तिम प्रतियोगी हुन्। 31 वर्षीय कुशल पाल्पाका हुन्। उनी हाल वसुन्धरामा बस्छन्। हालसम्म औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनी सेल्फ लर्निङकै भरमा साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहेका छन्। सानोमा मामाहरूबाट गीत गाउन प्रेरणा पाएका कुशलले चारैजना कोचहरूको मन जित्दै आएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी चारजना प्रतियोगीहरूको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।